खण्डलाई पढेका थियौँ, 1:26 र 27। अनि परमेश्वरले भन्नुभयो कि मानिसलाई आफ्नै स्वरूपमा र उहाँकै आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीलाई सृष्टि गर्नुभयो। हिजो हामीले त्यहाँ पढेका थियौँ अनि हिजो मैले तपाईँलाई बताएको थिएँ, यो चाहिँ समरी स्टेटमेन्ट हो। परमेश्वर स्वयंले भन्नुहुन्छ, यो चाहिँ मानव सृष्टिको एउटा निचोड हो, एउटा निष्कर्ष हो। तर आज हामी दुई अध्यायमा कसरी उहाँले नर र नारी गरी बनाउनु भयो, दुई अध्याय त्यसको व्याख्या हो। त्यसको हामी दुई अध्यायलाई हेर्न गइरहेका छौँ। ओके, दुई अध्याय चाहिँ तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। मानिस जीवित प्राणी भयो। ओके, अब पहिलो चाहिँ परमेश्वरले कसरी मानिसलाई अस्तित्वमा ल्याउनु भयो भनेर त्यस पछाडि दुई अध्यायमा पवित्र आत्माद्वारा परमेश्वरले मोशाद्वारा भएर बोल्नुभयो पवित्र आत्माले, अनि यो प्रकाश दिनुभयो कि मानिसलाई चाहिँ परमेश्वरले सबै जन्तुहरूलाई जस्तै, पन्छीहरूलाई जस्तै परमेश्वरले वचन बोलेर बनाउनु भएन, तर परमेश्वरले मानिसलाई चाहिँ भूमिको माटोबाट उहाँले एउटा आकार दिनुहुन्छ। हिब्रूमा त यासार भन्छ, ए गड फर्म अ म्यान। परमेश्वरले एउटा आकारलाई दिनुहुन्छ अनि त्यो आकार दिएपछि परमेश्वर आफ्नो जीवन मानिसमा फुकिदिनु भयो। ब्रेथ भनेर अङ्ग्रेजी शब्द प्रयोग गरेको छ। उहाँको सास, आफ्नो जीवन मानिसभित्र उहाँले फुकिदिनु भयो अनि मानिस चाहिँ जीवित प्राणी भयो भनेर लेखेको छ। यसकारण संसारको सबै प्राणीहरूभन्दा मानिस फरक भएको एउटा कारण चाहिँ हो, किनकि परमेश्वरले मानिसलाई चाहिँ आफ्नो जीवन फुकिदिनु भयो। यस कारणले गर्दा चाहिँ मानिस सबै प्राणीहरूभन्दा फरक छ। संसारको धर्महरूले के भन्छ भन्दा चाहिँ मान्छे र सबै पशु पक्षीहरू प्राणीहरू एउटै हो भन्छ, एउटै हो। मान्छे र गाई गोरुमा कुनै फरक छैन, किन गाई गोरुलाई कुट्दा दुख्छ, हामीलाई पनि दुख्छ। त्यसले त गाई गोरु, पशु पक्षीहरू र मानिसहरू एउटै हो भनिकन यो प्रकारको धर्महरूको व्याख्याहरू छ। यसकारण जीव हत्या गर्नु हुँदैन भन्ने कुराको ठुलो अवेरनेस मानिसहरूमा छ। तर बाइबलले हामीलाई वर्णन गरेको कुरा चाहिँ फरक कुरा हो। संसारको सबै धर्महरूभन्दा बाइबलले शिक्षा फरक भएको कारण चाहिँ यो हो, किनकि बाइबलले वर्णन गर्छ कि परमेश्वरले मानिसलाई चाहिँ वचनद्वारा बनाउनु भएन, तर उहाँले एउटा आकार दिनुहुन्छ र आफ्नो जीवन मानिसमा फुकिदिनु भयो। यसकारण त मानिसले परमेश्वरको बारेमा कुरा गर्छ, हामी परमेश्वरको बारेमा बोल्दछौँ, परमेश्वरको बारेमा हामी कुरा गर्छौँ, परमेश्वरको आराधना गर्छौँ। संसारका कुनै प्राणीहरूले परमेश्वरलाई चिन्दैन। येशू ख्रीष्ट जीव जन्तुको लागि, गाई भैँसीको लागि उहाँ यस संसारमा मर्नको लागि आउनु भएन र आफ्नो स्वरूपमा सृजिएको मानिस पापले गर्दा पतन भएको कारणले गर्दा परमेश्वरले मानिसलाई जीवन दिन र फेरि उहाँमा फर्काइ ल्याउनको लागि, फेरि उद्धार गर्न र मुक्ति दिनको लागि उहाँ मानिस भई आउनुभयो। यसकारण पनि प्रियहरू, तपाईँ र म भिन्न रीतिले भनिएका छौँ। र संसारको सृष्टिको बारेमा विभिन्न धर्महरूको आफ्नो व्याख्याहरू छन्। थुप्रै अहिले फिलोसफिकल कुराहरू मान्छेले मानिसको सृष्टिको बारेमा वर्णन गरिरहेका छन्। फिलोसफी भन्ने जुन शब्द प्रयोग हामी गर्छौँ, कलसीमा हामीले दुई अध्यायमा त्यो 8 पदमा देख्दछौँ फिलोसफी। अनि यो दुईवटा शब्द प्रत्यय भएर आएको शब्द हो। फिलियो भन्ने चाहिँ प्रेम, जो सोफिया भन्ने जो चाहिँ विजडम भन्ने, बुद्धिलाई माया गर्नेहरू, बुद्धिलाई प्रेम गर्नेहरूलाई हामी फिलोसफी भन्दछौँ। संसारमा मानिसहरूको विषयमा, मानिसको समस्याको विषयमा मानिसले जुन प्रकारको शिक्षाहरू, जुन प्रकारको बुद्धिको कुराहरू लेखेका छन्, त्यसलाई चाहिँ हामी फिलोसफी भन्दछौँ। यसकारण क्रिस्चियन विश्वास चाहिँ कुनै फिलोसफी, कुनै दर्शनशास्त्र चाहिँ होइन। दार्शनिकले सुरु गरेको, एरिस्टोटल र प्लेटोले जस्तो सुरु गरेको जस्तो बौद्धिक कुराहरू चाहिँ होइन। प्रियहरू, हामीले बुझ्न पर्ने कुरा चाहिँ अहिले संसार रिलिजनहरू, धर्महरू चाहिँ फिलोसफिकल कुरा हो, दार्शनिक कुरा हो। सबै धर्महरूले चाहिँ मानिसको समस्यालाई एड्रेस गर्दछ, सम्बोधन गर्दछ र मानिसहरूलाई समस्याबाट कसरी बाहिर निकाल्ने होला भनेर मानिसले विभिन्न प्रकारको आइडियाजहरू मान्छेले सेयर गरेको छ। तपाईँले कोरोनाको टाइममा सुन्नुभयो होला, मान्छेले कोरोना भयो भने के के खानुपर्छ भनेर, कतिले अदुवा पानी खानुपर्छ भने, कतिले जिरा पानी खानुपर्छ भने, है, कतिले त के के खायो, के के खायो भने।
भेटे जति सबै खायो नेपालीले, जरा जति सबै खायो होला नेपालीले। अनि म पूर्वमा दमक गएको थिएँ, एकजना पास्टरले मलाई यो खायो भने त कोरोना चाहिँ भेट्दै भेट्दैन पास्टर हो। अनि तितो न तितो खुवाउनु भयो के को झोल, मैले त्यो बिर्सेँ त्यो जरा चाहिँ के गुर्जु के भन्ने एउटा हुँदो रहेछ, एकदम तितो हुँदो रहेछ, त्यसको जरा खुवाउनु भयो, कोरोना त चट्टै भएको छ भन्नुभयो। अब साइन्टिफिकली प्रुफ छैन उहाँले भने पनि, वैज्ञानिकले प्रुफ गरेको त होइन नि। संसारमा मान्छेले कति धेरै कुराहरू सेयर गरे, बुद्धिहरू सेयर भयो। बेसार पानी खानुपर्छ, तातो पानी खानुपर्छ, अदुवा पानी, लसुन पानी, जिरा भुटेर खानुपर्छ। मान्छेले विभिन्न प्रकारको आइडियाजहरू, बुद्धिहरू सेयर गरे। दाजुभाइ दिदीबहिनी, यो सबै बुद्धिका कुराहरू मान्छेले सेयर गर्ने कुराहरू, यो सबै कुरा चाहिँ तपाईँले कलस्सीको 2 अध्याय पढ्नुभयो भने चाहिँ यसको यो चाहिँ जरा बिना कुनै पनि जरा नभएको कुरा हो, कुनै पनि परमेश्वरको वचनसँग जरा नगाँसिएको कुराहरू, परमेश्वरको वचनमा गहिराइमा नगएको कुराहरू, जो मानिसले आफ्नो बुद्धिले बाँडचुँड गरेका कुराहरू छन्। यसमा तपाईँले हिन्दू धर्मको बिचमा अर्को एउटा जैन धर्म तपाईँले सुन्नुभएको होला। जैनहरूले चाहिँ त्यो मुखमा मास्क लगाएर मात्रै बोल्छ, किनभने चाहिँ हाम्रो मुखमा सास इनहेल गर्दा, सास लिँदाखेरि चाहिँ तपाईँलाई थाहा छ नि हावामा करोडौँ अरबौँ कीटाणुहरू छन्, साना साना होइन ब्याक्टेरियाहरू छन्, त्यो चाहिँ मुखभित्र पस्छ भनेर, त्यो पनि कीटाणुहरूको त्यो जीवहरूको हत्या हुन्छ भनेर चाहिँ उनीहरूले मास्क लगाएर गर्छ। त्यसो भए हिँड्दाखेरि चाहिँ के गर्नुहुन्छ तपाईँ? अनि आनी डोल्माले एउटा गीतै गाउनु भएको छ, मेरो पैतालाले किरै नमारोस् भनेर। सबैभन्दा धेरै किरा मार्ने चाहिँ आनी डोल्मा नै हो जस्तो लाग्छ मलाई। हिँडेको हिँडै गर्नुहुन्छ नि त उहाँ। उहाँले कतिवटा किरा मार्नु भयो। संसारको बुझाइमा चाहिँ पाप भनेको चाहिँ किरा मार्नु, फटेङ्ग्रा मार्नु, चरा मार्नु पाप हो। बाइबलको शिक्षा अनुसार पाप भनेको चाहिँ जीव हत्या चाहिँ पाप होइन। परमेश्वरले जुन उद्देश्यमा हामीलाई बनाउनु भयो, अङ्ग्रेजीमा त्यसको टु मिस the mark, परमेश्वर जुन लक्ष्यको लागि हामीलाई बनाउनु भयो, जुन उद्देश्यमा बनाउनु भयो, त्यो उद्देश्यलाई, त्यो मार्कलाई मिस गर्नु चाहिँ पाप हो। उदाहरणको लागि परमेश्वरले उहाँको महिमाको लागि हामीलाई बनाउनु भयो, त्यो महिमा रहित हामी भएर हामी जानु हो, त्यो चाहिँ पाप हो। परमेश्वरदेखि उपस्थितिदेखि भाग्नु हो। We miss the mark, हामीले त्यो लक्ष्यलाई, त्यो टार्गेटलाई हामीले गुमाउनु हो। तर संसारको परिभाषाहरू चाहिँ किरा मार्नु, फटेङ्ग्रा मार्नु पाप हो भन्ने व्याख्याहरू छ, किनकि मानिसको बुझाइ चाहिँ किरा फटेङ्ग्रा र मान्छे एउटै हो भन्ने। र प्रियहरू, एनिमल वर्ल्डमा जीव जो संसारमा छ त्यहाँ कहिले पनि तिनीहरूले परमेश्वरको बारेमा कुरा गर्न सक्दैन, तिनीहरूले विकासको कुरालाई ल्याउन सक्दैन, तिनीहरूले नैतिकतालाई अवलम्बन गर्न सक्दैन। यसरी किरा फटेङ्ग्राको बिचमा कहिले साइनो केलाइँदैन, जनावरको बिचमा कहिले साइनो केलाइँदैन, किनकि तिनीहरूलाई यी सबै कुरा नैतिकता थाहा छैन। किनकि हामीले यसका त नजिक पढ्नेसँग साइनो पढ्नेसँग बिहाबारी गर्नु हुँदैन, विश्वासको घरानाले विश्वासको घरानाभित्र विवाह गर्नुपर्छ भनेर शिक्षा हामी सुन्दै आएका छौँ। यो सबै कारण चाहिँ के हो भन्दा चाहिँ किनकि हामीलाई परमेश्वर उहाँको कन्साइन्स, उहाँको विवेक हामीलाई दिनुभयो।
बाँध्नु भयो। बाँध्नु
परमेश्वरले हामीलाई उहाँको आत्मा, उहाँको जीवन हालिदिनु भएको कारणले अहिले म बोल्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ।
है।
तर यदि यो भवनभित्र नि 10वटा साँडे गोरु मात्रै लिएर मलाई प्रचार गर्नु लागेको मेरो बिजोग हुन्थ्यो। मैले ढोका चाहिँ कता कता छ हेरेर बोल्नुपर्छ र मैले बोलेको साँडे गोरुले बुझ्दैन भने तपाईँले कहिले पनि सुन्नुहुन्न गाईहरूको आमा सम्मेलन हुँदैछ भने, कुखुराको भालेहरूको सम्मेलन हुँदैछ भने सुन्नुहुन्न, किनभने यो सबै प्राणीहरूले कहिले यो कुरा हुन सम्भव छैन, किन उनीहरूसँग परमेश्वरको आत्मा छैन।
त्यत्तिको भएर राम्रो
तर परमेश्वरले मानिसलाई अद्भुत र अचम्म रीतिले माटोबाट एउटा आकार दिनुहुन्छ, आफ्नो जीवन मानिसमा पोखिदिनु भयो। र तपाईँले सुन्नुभएको होला, हिन्दू धर्मअनुसार चाहिँ मान्छे चाहिँ ब्राह्मणहरू चाहिँ शिरबाट आयो, क्षेत्रीहरू कुमबाट, वैश्यहरू कम्मरबाट, अनि शूद्रहरू पैतालाबाट, खुट्टाबाट जन्मियो भन्ने प्रकारको शिक्षाहरू जसले हामीलाई अहिले जातिको विभाजन पनि लिएर आएको हामी सुन्दैछौँ।
आवाज भयो है।
कतिले भन्छ मान्छे खरानी र सुली मिसाएर बनाएको भन्छ। तपाईँहरू यहाँ जो बस्नु भएको छ कुर्सीमा, तपाईँ के कुखुराको सुली हो? थपक थपक बस्नु भएको भन्छ। हामी कुखुराको सुली हो?
यो चिकन
हामी कुखुराको सुलीभन्दा बाट बनिएको हो भने त हामी कुखुराभन्दा पनि थर्ड क्लास हो। त्यसो
हिजो खाइदियो त कुखुरा।
हामीले कुखुरालाई त ढोग्नुपर्छ, किन हामी कुखुराको सुलीबाट बनेको हो नि त। हिजो कुखुराकै मासु खानुभएको होइन हजुरले?
हो नि, खाइयो त।
संसारमा विभिन्न, यो सबै चाहिँ फिलोसफिकल कुरा हो। यो सबै चाहिँ मानिसद्वारा निर्मित बौद्धिक ज्ञान र बुद्धिको कुरा हो। मानिसले विभिन्न प्रकारले आफ्नो अपव्याख्याहरू गर्दै गइरहेका छन्। मानव सृष्टिका विभिन्न धार्मिक अपव्याख्याहरू तपाईँले संसारमा सुन्नुहुन्छ। मानिस यति साह्रो बौद्धिक ज्ञान र बुद्धिले भरिँदै गयो, मानिसले आफ्नो बुझाइ अनुसारको व्याख्याहरू गर्दै गए। यसकारण तपाईँले सुन्नुभएको होला प्यान्थिइजम भनेर। प्यान भनेको अल, थेइजम भनेको गड। अल is God अनि गड is all. परमेश्वर नै सबै कुरा हो, सबै कुरा नै परमेश्वर हो। अनि संसारको धर्महरू प्रायः तपाईँले देख्नुहुन्छ सबै प्यान्थिइजम, बहुईश्वरवादहरू। यसकारण त हामीले हाम्रो देशमा गाई गोरु कुकुरहरूको पूजा गर्ने कारण किन त्यो पनि is a part of God, उनीहरू परमेश्वर हो। अनि परमेश्वर सबै कुरा हो, अनि सबै कुरा परमेश्वर हो। त्यसलाई हामी प्यान्थिइजम भन्छौँ। क्रिस्चियनिटी चाहिँ, क्रिस्चियन विश्वास चाहिँ प्यान्थिइजम होइन, सबै कुरा परमेश्वर, परमेश्वर सबै कुरा होइन। अनि क्रिस्चियन विश्वासलाई चाहिँ हामी मोनोथेइजम भन्छौँ। मोनोथेइजम भनेको चाहिँ बाइबलले भन्छ इजरायल सुन, तिमीहरूको परमेश्वर एउटै हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। हामी एउटै परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू हौँ। हामी धेरै ईश्वरवादमा विश्वास गर्दैनौँ। मानव सृष्टिका कुराहरू जो अहिले हामी सुनिरहेका छौँ, यता हाम्रो चाइनाको ताइवानको बुद्धिज्महरूले चाहिँ के विश्वास गर्छ भने मान्छे चाहिँ ड्रागनबाट आयो भन्छ। यसकारण पनि ड्रागनको नक्सा छ। तपाईँले चाइनाको हरेक सामान किन्नुभयो भने प्रायः लुगाहरूमा ड्रागनको नक्सा तपाईँले पाउनुहुन्छ, किनकि उनीहरूको के बुझाइ छ भन्दा मान्छे चाहिँ ड्रागनबाट आयो भन्छ। तपाईँले कोही पनि ड्रागन जस्तो देख्दैन नि। तपाईँले साथीलाई हेर्दा ड्रागन जस्तो देख्नुहुन्छ हजुर? म देख्दिनँ। तर अहिले पनि स्टिल मान्छेले यो कुरालाई विश्वास गर्छ, किनकि एउटा मानिसले यस्तो खालको फिलोसफीको कुराहरू बोल्यो अनि मानिसले विश्वास गरे, अनि त्यो धर्मको रूपमा प्रतिपाद भएर गयो, अनि आज पनि विश्वास गरिन्छ। यति शिक्षित वर्गहरू, अहिले मानिसहरू यति धेरै फलोवर्सहरू छन् जसले विश्वास गर्छ मान्छेले ड्रागनबाट आयो। भुटानको झन्डामा त ड्रागनकै नक्सा छ। तपाईँ देख्नुभयो ड्रागन भनेको चाहिँ सर्प जसको हात र खुट्टा हुन्छ, मुखबाट आगो फ्याँक्छ। उसले हामीले ब्रुसलीको फिल्म डकुमेन्ट्री हेर्नु भएको होला। अनि त्यो कसरी आयो, त्यो अवधारणा कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि चाहिँ यो धर्मले सिकाएको शिक्षा, मान्छे चाहिँ ड्रागनबाट आयो भने। अरू थुप्रै शिक्षाहरू पनि प्रतिपाद भएर गयो। पछि गएर बौद्धिक मान्छे, जसलाई हामी बौद्धिक मान्छे भन्दछौँ, चार्ल्स डार्विनले नयाँ शिक्षाहरू प्रतिपाद गरे, इभोल्युसन थ्योरीहरू ल्याए। आज हाम्रो कलेजहरूमा स्कुलहरूमा स्टिल पढाइ हुन्छ। मेरो समयसम्म पढाइ हुन्छ। हुन त अहिलेको मोडर्न साइन्सले डार्विनको सबै सिद्धान्तलाई विश्वास गर्दैन, तर जब म स्कुलमा थिएँ त्यो बेला डार्विनिजम हामी पढ्नु पर्ने, इभोल्युसन थ्योरीहरू, विकासवाद सिद्धान्तहरू। इभोल्युसन थ्योरीले भन्छ मान्छे चाहिँ बाँदरबाट आयो भनेर। म साथीहरू कोही बेला आउँछन् अनि घुम्नु जाउँ काठमाडौँ भन्छन्, अनि कहाँ लाने लाने हुन्छ, यसो घुम्नु गयो, कता कता घुम्नु गयो, कि त उनीहरूलाई स्वयम्भू लानु पऱ्यो, किनकि सबै ठाउँ देखिँदै हो, कि धरहरा चढाउनु पऱ्यो काठमाडौँ देखाउनुको लागि। जब जब म स्वयम्भू जान्छु, जब जब म बाँदरलाई भेट्छु, मलाई हजुरबालाई भेटेको जस्तो कहिले अनुभूति हुँदैन। बाँदरलाई भेट्दा नि मलाई बाजेसँग भेट भएको जस्तो कहिले अनुभवै हुँदैन, किनकि बाँदर चाहिँ बाँदरै हो। यसकारण नेपाली एउटा उखान छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि भत्काउँछ। तपाईँले सुन्नुभएको छ बाँदरले मोबाइल बनायो भने? कहिले पनि सुन्नुहुन्न।
मोबाइल चोर्छ बेला बेला।
यो सम्भव छैन, किनकि बाँदर बाँदरै हो। परमेश्वरले हामीलाई बाँदरबाट बनाउनु भएको होइन। विकासको क्रममा समय कालखण्डमा मानिस चाहिँ बाँदरबाट परिवर्तन हुँदै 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 विकास हुँदै हाम्रो जिन्सहरू चेन्ज हुँदै हुँदै मान्छे भयो भन्ने जुन शिक्षाहरूलाई डार्विनले प्रतिपादन गरे, अनि आज पनि संसारमा मानिसहरू स्टिल विश्वास गर्दछ। त्यस पछाडि बिग ब्याङ थ्योरीहरू आयो। बिग ब्याङ भनेको चाहिँ संसार एउटा ठुलो ग्रह चाहिँ तातो भएर पड्कियो, त्यो पड्केपछि चाहिँ विस्फोट भएर पृथ्वी चाहिँ चौटिएर एउटा सानो अंश चाहिँ पृथ्वी भयो भनेर। अनि अनि त्यो तातो पृथ्वी चाहिँ सेलाउँदै गयो, सेलाउँदै जाँदा खुम्चिएर चाउरी परेर डाँडाहरू बने भन्छ। बाइबलले भन्छ परमप्रभु परमेश्वरले डाँडाहरू बनाउनु भयो, पहाडहरू उहाँले सृजनु भयो। तर अहिलेको बिग ब्याङ थ्योरीहरू, विस्फोटवादमा विश्वास गर्ने धेरैजना साइन्टिस्टहरू छन् जसले बिग ब्याङ थ्योरीलाई विश्वास गर्छ, संसार चाहिँ विस्फोट भएर बनिएको भनेर। हिजो हामीले उत्पत्ति 1:1 पढ्यौँ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी बनाउनु भयो, सबै कुरालाई परमेश्वरले अस्तित्वमा ल्याउनु भयो। भूमिबाट मानिसलाई परमेश्वरले सृजनु भयो, आफ्नो जीवन मानिसमा हालिदिनु भयो। यसकारण त म बोल्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ, किनकि परमेश्वरले हामीलाई उहाँको स्वरूप अनि उहाँको प्रतिरूपमा हामीलाई बनाउनु भयो। अनि बाइबलको यो नै सबैभन्दा उत्तम व्याख्या हो कि परमेश्वरले हामीलाई माटोबाट बनाउनु भयो। यसका हामी भन्ने गर्छौँ माटोको शरीर माटैमा मिल्नेछ, किनकि परमेश्वरले हामीलाई माटोद्वारा आकार दिनुहुन्छ अनि जीवन मानिसमा फुकिदिनु भयो। यसमा जब मानिस मर्छ त्यो आत्मा परमेश्वरमा मिल्दछ भन्छ। यसो संसारले विभिन्न प्रकारको फिलोसफीको कुराहरू ल्याएर, दार्शनिक कुराहरू, धार्मिक कुराहरू ल्याएर मान्छेलाई अल्मलाइरहेको हामी देखिरहेका छौँ। त्यो कारणले हामी होसियार हुनुपर्ने कुराहरू चाहिँ छ। यसका प्रियहरू, म विश्वास गर्छु हामी यी कुराहरूमा अल्मलिने छैनौँ। अनि परमेश्वरले मानिसलाई दोस्रो कुरा चाहिँ गर्नुभएको कुरा चाहिँ उहाँले मानिसलाई अदनमा ल्याउनु भयो। हिजो हामीले हेऱ्यौँ परमेश्वरको उपस्थितिमा जहाँ परमेश्वर मानिससँग सङ्गति गर्नुहुन्छ। 7 पछाडि 8 पदमा हामी हेर्दैछौँ, परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहाँ राख्नुभयो, मानिसलाई त्यहाँ राख्नुभयो। परमेश्वरले अदनको अर्थ चाहिँ वासस्थान भन्ने हो हिब्रू भाषामा चाहिँ। परमेश्वरले आफ्नो मानिससँग सङ्गति गर्नको लागि विशेष स्थान उहाँले बनाउनुहुन्छ, जहाँ परमेश्वरले आदमलाई ल्याउनुहुन्छ अनि राख्नुहुन्छ, ताकि आदमसँग परमेश्वर सङ्गति गर्न चाहनुहुन्छ, उहाँको उपस्थितिमा उहाँले राख्नुहुन्छ। यसकारण पहिलो कुरा चाहिँ हामीले यसको एप्लिकेसन चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई सृजनु भयो र सबैभन्दा पहिला दिनुभएको कुरा चाहिँ उहाँको उपस्थिति हो। परमेश्वरले आफ्नो उपस्थिति मानिसलाई दिनुहुन्छ।